ए फुलमाया यता आइज एउटा कुरा सुन त, यति राम्रो जोबन लान को आउने हो कुन त, कस्तासँग हुने हो। अब साथ छैन, उसले अब आफ्नै सुरु गरेर खानु भएको छ होइन।
उहुँ,
अब म आफ्नै तरिकाले जिइरहेको छु।
उहुँ,
अब यसमा म उसलाई नि केही भन्न चाहन्न, अब त्यो बाटोतिर म फर्किन नि चाहन्न क्या अब।
उहुँ। भनेपछि तपाईँ एक्लो जीवनै बिताउनुहुन्छ अबको दिनमा?
हजुर, बच्चाहरू नानी पनि छ मेरो। 7-8 वटा बनाउँछु दिनमा, त्यहाँभन्दा बढी चाहिँ सक्दिनँ।
ए, 7-8 वटा हुन्छ।
हजुर,
एउटा बनाउन कति समय लाग्छ?
एउटा बनाउन नै दिनैभरि लाग्ने हो, 7-8 वटा बनाउन नि दिनैभरि लाग्ने हो। त्यो सुक्दै घोट्दै गर्नु पर्यो।
ए,
बाहिर चोट देखाएर पनि के हुन्छ र, मान्छेलाई झन् बल्ल आइस भन्ने बाटो हुन्छ है।
उहुँ।
मान्छेहरूको अगाडि त अब भित्र जति नै चोट भए पनि बाहिर त खुसी नै भएर देखाउनु पर्छ कि।
अनि के छ, बाबु नानीले खोज्दैनन्
कसलाई
उहाँको बाबालाई?
नै खोज्दैन त्यहीँ आएर।
3 महिना।
हजुर,
भनेपछि त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि केही नै गर्थिनँ, त्यतिकै बस्ने, बाबुहरूलाई पढाउने।
ए, भनेपछि अब तपाईँलाई पनि केही हदसम्म सहज हुने भयो होइन, आफैले काम गरेर धेरै थोरै आय आर्जन गर्दा।
हजुर हो, म चाहिँ माइतै बसिरहेको थिएँ।
उहुँ,
अनि माइतै बसेपछि अहिले चाहिँ काठमाडौँतिर आएर यो गीत सङ्गीतलाई पनि केही गरौँ, के गर्न सकिन्छ कि भनेर यहाँ आएँ। अनि आएर अब यत्तिकै बस्न पनि भएन, अब कोठामा बसिसकेपछि कोठा भाडा तिर्नु पर्यो, बाबुलाई पढाउन पर्यो, खुवाउन पर्यो, अनि गाह्रो हुन्छ नि त।
उहुँ,
त्यही भएर यो काम गरेपछि चाहिँ अलिकति सजिलो हुन्छ कि भनेर यो काम गरेको मैले।
उहुँ। अनि के छ, मादल चाहिँ कतिवटा जति छ तपाईँले दिनमा कतिवटा ल्याउनुहुन्छ, कतिवटा बनाउनुहुन्छ?
त्यस्तै 7-8 वटा बनाउँछु दिनमा, त्यहाँभन्दा बढी चाहिँ सक्दिनँ।
ए, 7-8 वटा हुन्छ।
हजुर,
एउटा बनाउन कति समय लाग्छ?
एउटा बनाउन नै दिनैभरि लाग्ने हो, 7-8 वटा बनाउन नि दिनैभरि लाग्ने हो। त्यो सुक्दै घोट्दै गर्नु पर्यो।
ए, भने सुक्न पर्ने हुन्छ।
अनि हजुर
भनेपछि निकै सास्तीको काम हो है, एकदमै गाह्रो हुन्छ।
हजुर
तपाईँले अनि हातमा म्युजिकको ट्याटु पनि थप्नु भएको छ, म्युजिक प्रेमी हो तपाईँ?
हजुर एकदम।
भनेपछि पहिल्यैदेखिबाट एकदमै गीत मन पराउने तपाईँ, गुनगुनाउने, के छ सानैदेखि गाउनुहुन्थ्यो?
हजुर एकदम। हजुर, सानैदेखि गाउँथेँ, स्कुल पढ्दाखेरि पनि गाउने। मेरो त मम्मीले नै गाउनुहुन्छ, मम्मीको पनि एकदम ठुलो सपना थियो गीतहरू गाउने। घरको त्यस्तै परिस्थितिले गर्दाखेरि गाउन सक्नु भएन।
मम्मीको सपना पुरा नभए तापनि मेरो सपना चाहिँ पुरा होस् भन्ने हिसाबले तपाईँ अहिले अगाडि बढ्नु भएको छ है।
हजुर हो,
अनि के छ, छोरा चाहिँ कतिमा पढ्दै हुनुहुन्छ?
छोरा 2मा पढ्छ।
2मा पढ्दै हुनुहुन्छ।
हजुर,
भनेपछि अब काठमाडौँ एकदमै महँगी भनिन्छ है, निकै गाह्रो छ नि है जुन खाना।
गाह्रो त एकदम गाह्रो छ नि, अब सबै कुरा किनेर खानु पर्यो।
अनि के छ, जीविकोपार्जन गर्न कतिको सहज कतिको गाह्रो छ, के छ तपाईँको कमाइले पुग्छ खानालाई?
पुग्दैन, कहाँ पुग्छ, मैले कमाएको त अब कोठा भाडा तिर्न नै कहिले त पुग्दैन। उता मम्मीहरूले पठाउनुहुन्छ कहिले कहिले नपुग्दाखेरि।
ए, मम्मीहरूले साथ सपोर्ट गर्नुभएको छ भनेपछि तपाईँलाई त्यही हिसाबले नि सहज छ।
हजुर हजुर, मम्मीले। हजुर,
अनि के छ, गीत साङ्गीतिक क्षेत्रमा अगाडि बढ्न त निकै गाह्रो छ भने जस्तो सजिलो छैन पनि भन्छन् नि, के छ तपाईँले के सोच्नु भएको छ?
सजिलो त केमा सजिलो छ र, केमा नि सजिलो छैन, अब आफूले मेहनत गर्नु पर्यो।
तपाईँको सपना चाहिँ के हो त, खासमा के बन्ने हो, तपाईँको लक्ष्य चाहिँ के हो?
मेरो सपना नै यही कलाकार बन्ने नै हो। अब पुरा हुन्छ हुँदैन त भगवान्ले साथ दिनुभयो भने पुरा होला।
ए, अनि गाउँघरमा के छ, जुन अब रत्यौलीहरू अन्य सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो होला, गाउनुहुन्थ्यो, के भन्नुहुन्थ्यो त्यहाँ?
गाइन्थ्यो, अब राम्रो छ गीत सङ्गीतमा अगाडि बढ भन्नुहुन्थ्यो सबैजनाले।
ए, भनेपछि सबैको साथ सपोर्ट थियो त्यो बेलामा पनि।
हजुर हजुर
तपाईँको चाहिँ जुन गीत साङ्गीतिक यात्रा चाहिँ राम्रो हुन्छ, अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आउँथ्यो।
हजुर, आउँथ्यो।
अनि के छ, आफूले चाहना गरेर मात्र हुँदैन, जुन गीत साङ्गीतिक क्षेत्रमा लाग्नको लागि चाहिँ जुन आफ्नो जुन आवाज पनि हुनुपर्छ, त्यही अनुसारको क्षमता पनि हुनुपर्छ भनिन्छ नि, यो साँचो हो?
हजुर हो, साँचो हो नि, अब आवाज पनि हुनु पर्यो, सबै कुराको मिल्न पर्यो, सबै कुराहरू मिल्न पर्यो।
अनि परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँ अहिले यता काठमाडौँमा?
काठमाडौँमा बाबु र म मात्रै हो।
बाबु र तपाईँ मात्र।
हजुर,
अनि श्रीमान?
श्रीमान आफ्नै घरतिरै हुनुहुन्छ।
आफ्नै घरतिरै हुनुहुन्छ।
हजुर।
भनेपछि के छ, श्रीमानको साथ नभएको तपाईँलाई भन्न मिल्छ?
अब साथ छैन, उसले अब आफ्नै सुरु गरेर खानु भएको छ होइन। अब म आफ्नै तरिकाले जिइरहेको छु। अब यसमा म उसलाई नि केही भन्न चाहन्न, अब त्यो बाटोतिर म फर्किन नि चाहन्न क्या अब।
भनेपछि तपाईँ एक्लो जीवनै बिताउनुहुन्छ अबको दिनमा?
हजुर, बच्चाहरू नानी पनि छ मेरो।
दुईजना,
हजुर, नानी छ, नानी चाहिँ यहीँ मामा घर बसेर पढ्छ।
ए एउटा बाबु एउटा नानी हुनुहुन्छ।
बाबु चाहिँ हजुर।
भनेपछि तपाईँलाई निकै गाह्रो छ, एउटा नारीले होइन सङ्घर्ष गरेर छोराछोरी पढाएर अगाडि बढ्नको लागि निकै गाह्रो छ है।
गाह्रो त अब कति छ कति छ नि,
कसरी सम्हालिराख्नु भएको छ आफूले आफूलाई चाहिँ?
सम्हाल्न पर्दा समय र परिस्थितिले आफै सम्हालिँदो रहेछ।
हो है।
हजुर।
भनेपछि चोट भए तापनि जुन आफूले देखावटी रमाएर हिँड्नु पर्ने अवस्था छ।
हजुर। अब बाहिर चोट देखाएर पनि के हुन्छ र, मान्छेलाई झन् बल्ल हाइस भन्ने बाटो हुन्छ है। मान्छेहरूको अगाडि त अब भित्र जति नै चोट भए पनि बाहिर त खुसी नै भएर देखाउनु पर्छ कि।
अनि के छ, बाबु नानीले खोज्दैनन्
कसलाई
उहाँको बाबालाई?
नै खोज्दैन, खोज्दैन।
खोज्दैनन् है। भनेपछि तपाईँले राम्रोसँग शिक्षा दीक्षा दिएर राख्नु भएको छ, त्यस कारणले पनि राम्रो वातावरणमा नानी बाबु हुर्किन पाएछन्।
हजुर। हजुर हो।
अनि के छ, बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ, घर परिवारबाट चाहिँ तपाईँलाई कस्तो छ साथ सपोर्ट?
ड्याडी मम्मीले त एकदम साथ सपोर्ट एकदम धेरै दिनुहुन्छ। दिदी पनि छ, भाइ पनि छ होइन, उनीहरूले पनि साथ सपोर्ट दिइरहन्।
हो है। भनेपछि अगाडि बढ्नुपर्छ, गीत सङ्गीत क्षेत्रमा लाग्नुपर्छ भन्छन् है।
हजुर हो।
एउटा गीत कुनै एउटा गाइदिनुहोस् न, सुनौ। तपाईँको आवाज एकदमै मिठो छ, हामी कुराकानी भन्दा पनि अलिक गीतलाई बढी प्राथमिकता दिन्छौँ।
हुन्छ। ए फुलमाया यता आइज एउटा कुरा सुन त, यति राम्रो जोबन लान को आउने हो कुन त, कस्तासँग हुने होला हामी दुईको बिहा ओइ, सम्झिँदा नि शर्म लाग्ने नजिस्का नछ्या ओइ, कुरा बुझ्नु पर्छ, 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 जसले माया गर्छ उसलाई जोबन खर्च, जसले माया गर्छ उसलाई जोबन खर्च।
आहा, एकदमै राम्रो गाउनुभयो, एकदमै खुसी लाग्यो।
अब साथ छैन, उसले अब आफ्नै सुरु गरेर खानु भएको छ होइन। अब म आफ्नै तरिकाले जिइरहेको छु। अब यसमा म उसलाई नि केही भन्न चाहन्न, अब त्यो बाटोतिर म फर्किन नि चाहन्न क्या अब।
भनेपछि तपाईँ एक्लो जीवनै बिताउनुहुन्छ अबको दिनमा?
हजुर, बच्चाहरू नानी पनि छ मेरो।